जय होस्। जाडो महिना चलिरहेको छ र यसबाट बच्नको लागि के खाने के नखाने भन्ने कुरा हामीले योभन्दा अघिल्लो एपिसोडमा भनिसकेका छौँ। अब भने यौगिक क्रियामा जाडोबाट बच्नको लागि के कति प्रावधानहरू छन् त्यसमाथि पनि निहालौँ र त्यसबाट हामीले सिकौँ। सबभन्दा पहिला एउटा मुद्रा छ जसलाई लिङ्ग मुद्रा भनिन्छ। के भनिन्छ अरे? लिङ्ग मुद्रा। यो मुद्रा शरीरभरि हिटलाई निर्माण गर्नको लागि हजारौँ वर्ष अगाडिदेखि प्रयोग हुँदै आएको छ। हिमालमा बस्ने योगीहरू, हिमालमा बसेर तपस्या गर्ने योगीहरूले पनि आफ्नो शरीरको तापमानलाई बनाइराख्नको लागि उनीहरूले थुप्रै किसिमका यौगिक क्रियाहरू अपनाउने गर्छन् र त्यसमध्ये एउटा हामीले पनि अपनाएको क्रिया भनेको लिङ्ग मुद्रा हो। हामी गोदावरीको आश्रममा छँदा त्यहाँ हाम्रा साधकहरूलाई पुरा वस्त्र खोलेर जाडोमा पुष माघमा राति हामीले लिङ्ग मुद्राको प्रयोग गराउँथ्यौँ र त्यो बेला उनीहरूको शरीरबाट हिट निस्कन्थ्यो, कति मान्छेकोमा त पसिना पनि देखिन्थ्यो। अब धेरै सिम्पल टेक्निक छ, यहाँले अवलम्बन गर्नुहोला। यो मुद्रा ध्यानमा बस्दा पनि प्रयोग गर्न सकिन्छ। दुई हातलाई बिस्तारै यसरी चाहिँ जोडौँ अनि यसरी जोडिसकेपछि एउटा बायाँ हातको बुढी औँलालाई ठड्याउनुहोस्, दायाँ हातको औँलाहरू फसाएर दायाँ हातको बुढी औँला र चोर औँलालाई चाहिँ जोड्नुहोस्। बस यति भयो भने यो लिङ्ग मुद्रा भयो। अब यसमा बिस्तारै यसलाई मिलाएर फसाउनुहोस्। यो दुईवटा हड्डीको बिचमा खोपिल्टा हुन्छ, त्यो खोपिल्टामा औँलाहरूलाई चाहिँ गाड्नुहोस्, मिलाएर टाइट गर्नुहोस्। कतै पनि यो दुईवटा हड्डीको बिचमा भएका खोपिल्टामा औँलाहरू मजाले फसेको हुनु पर्यो। फेरि पनि यो मिलेन भने फेरि हिट उत्पादन हुँदैन, किनभने यो बुढी औँलालाई अग्नि तत्त्वको प्रतीक मानिन्छ, सिम्बल मानिन्छ। यो अग्नि तत्त्व, पञ्चतत्त्वमा यहाँ अग्नि तत्त्व भएको कारणले गर्दा यो मुद्रा 5 देखि 15 मिनट सक्नुभयो भने आधी घन्टा एक घन्टा गर्न सक्नुहुन्छ, तर कम्तीमा 5 मिनटबाट सुरु गर्नै पर्छ र 15 मिनट यसलाई दिनहुँ गर्नुभयो भने बिस्तारै यहाँले शरीर तात्तिँदै गएको, जाडो महिनामा पनि शरीर तात्तिँदै गएको महसुस गर्नुहुनेछ। र यस मुद्राले शरीर तताउने भएकोले शरीर तातो भएका मान्छेहरू, पित्तका प्रकोप भएका मान्छेहरूलाई फेरि यो काम लाग्दैन। जसरी उदाहरणको लागि यदि तपाईलाई ब्लड प्रेसर हाई छ, मुटुको रोग छ भने यो मुद्रा नगर्दै राम्रो। अन्यथा यो मुद्रा जस्तै पिनासमा, जस्तै रुगाखोकीमा, जस्तै दममा, जहाँ शरीर चिसो हुन्छ मान्छेको जहिले पनि, उनीहरूको लागि यही मुद्रामा ध्यान गर्ने। ध्यानमा बस्दाखेरि पिनास भएकाहरू, ध्यानमा बस्दाखेरि दम भएकाहरू आदि इत्यादि चिसोसँग सम्बन्धित रोगले गाँजेकाहरूले ध्यानमा बस्दाखेरि यो मुद्रालाई प्रयोग गर्न सकिन्छ। अतः यो पहिलो मुद्रा हो जुन मुद्राले तपाईलाई जाडो छल्न र शरीरको शक्ति उत्पादन गर्न सघाउनेछ। नम्बर 1, यो भयो मुद्राको कुरा। अब म प्राणायामको कुरा गर्दैछु, जसलाई सूर्यभेदी प्राणायाम भनिन्छ। सूर्य भनेको सबैलाई थाहा छ, तातो हुन्छ। चन्द्र भनेको सबैलाई थाहा छ, त्यसको शीतल प्रकाश आउँछ। त्यसकारण चन्द्रभेदी प्राणायाम गर्मी महिनामा शरीरलाई चिस्याउनको लागि गरिन्छ भने सूर्यभेदी प्राणायाम जाडो महिनामा शरीरलाई तताइराख्नको लागि गर्न सकिन्छ। सूर्यभेदी प्राणायामको लागि सूर्य नाडी भनेको दायाँ नासिकालाई सूर्य नाडी भनिन्छ भनेर बुझौँ, बायाँ नासिकालाई चन्द्र नाडी भनेर भनिन्छ। अतः हामीले यो प्राणायाम गर्नलाई नाडी शोधन प्राणायाममा जस्तै यो दुई औँलालाई तल झार्नुपर्छ अनि अर्को दुई औँला, कान्छी औँला र औँठी लाउने जुन औँला छ, साइली औँला, यो दुई औँलालाई चाहिँ ठड्याउनुपर्छ।
चोर औँला र माझी औँलालाई अनि बुढी औँलाको बीचमा फसाउनुपर्छ। त्यसपछि बायाँ नासिकालाई थुन्नुहोस्, दायाँबाट सास तान्नुहोस्, किनकि दायाँ भनेको सूर्य नाडी हो। पुराका पुरा श्वास तान्नुहोस् अनि बायाँ नासिका खोलेर श्वास छोड्नुहोस्। अब बायाँ नासिकाबाट सास तान्ने होइन, यसलाई छोप्ने, फेरि दायाँबाट सास तान्नुहोस्, रोक्ने, फेरि बायाँबाट श्वास बिस्तारै छोड्दै जाउँ। यसरी यो प्राणायामलाई कम्तीमा 5 मिनट गरौँ, बढीमा 10, 15, 20 मिनट गर्न सकिन्छ। यसको अवधि के हुन्छ? श्वास तान्दा यदि तपाईले 5 सेकेन्ड लगाउनु भयो भने श्वास फाल्ने क्रममा 10 सेकेन्ड लगाउनुहोस्। यदि श्वास तान्दा 10 सेकेन्ड लगाउनु भयो भने श्वास छोड्ने क्रिया 20 सेकेन्ड लगाउनुहोस्। यदि तपाईलाई दमको रोग छैन, ब्लड प्रेसर छैन, मुटुको रोग छैन भने श्वास रोक्न पनि सक्नुहुन्छ। श्वास रोक्ने हो भने जति समय लगाएर श्वास तान्नु भएको हो त्यति नै समय श्वास रोक्न सकिन्छ र त्यसलाई बढाउनु पनि सकिन्छ। यसको रेसियो हुन्छ 1 4 2। त्यसो भनेको एक खण्ड श्वास तान्ने, 4 खण्डसम्म श्वासलाई रोकिराख्ने र 2 खण्ड श्वासलाई फाल्ने। 4 सेकेन्डमा तानियो, 16 सेकेन्ड श्वास रोकियो र 8 सेकेन्ड लगाएर श्वास फालियो। होइन, तपाईँ बिगिनर हुनुहुन्छ भने श्वासलाई रोक्ने चिन्ता छोडिदिउँ, किनकि यसमा हामीले सूर्य नाडीलाई, पिङ्गला नाडीलाई मात्रै सञ्चालन गर्न खोजिएको भएको कारणले गर्दा श्वास दायाँबाट तान्ने, रोक्ने र बायाँबाट बिस्तारै छोड्ने। जति समय श्वास तान्नमा लगाइयो त्यसको डबल समय श्वास छोड्नमा लगाउनुहोस्। तपाईँ 5 मिनट, 10 मिनट, 15 मिनट हुँदै गएपछि शरीर जररररर तातो हुँदै जान्छ र यो तातो रक्सी खा जस्तो एकछिनको लागि मात्रै हुँदैन, बिस्तारै तपाईँको सिस्टम नै तातिरहन्छ, जसले तपाईँलाई यो जाडो महिना छल्नको लागि सहयोगी बन्छ। र यो पनि याद राख्नुहोस्, यो सूर्य नाडीले तपाईँलाई जाडो महिना छल्न मात्रै सहयोग गर्दैन, यसले निश्चयात्मक रूपमा तपाईँको बुद्धिलाई प्रखर बनाउँछ, तपाईँको तर्क क्षमतालाई प्रखर बनाउँछ। त्यसकारण जसको मन्द बुद्धि भएको महसुस हुन्छ, जसलाई चाहिँ आफ्नो बुद्धि कमजोर भएको जस्तो लाग्छ, उनीहरूले पनि प्रयोग गर्ने सूर्यभेदी प्राणायाम। जय होस्।